लाेकवार्ता परिषद् नेपालले १४औं लाेकवार्ता सम्मेलन अर्थात् संगोष्ठीको तयारी तीव्र बनाएको छ। प्रत्येक वर्षको दशैं तिहारबीच आयोजना हुँदै आएको सम्मेलनका लागि अहिलेबाटै तयारी थालिएको हो। केही दिन अघि काठमाडौँमा आयोजित एक छलफलमा १४औं लाेकवार्ता सम्मेलन कोशी प्रदेशका ४ जिल्लामा गर्ने जानकारी गराइयो। कोशी प्रदेशका खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु जिल्लामा सम्मेलन आयोजना गर्न लागि परिषदका अध्यक्ष प्राध्यापक डाक्टर भवेश्वर पङ्गेनीले जानकारी दिए। हराउन थालेका स्थानीय संस्कृतिको उजागर गर्ने लक्ष्यका साथ हरेक वर्ष देशका विभिन्न जिल्लामै पुगेर संगोष्ठी आयोजना गर्ने गरिएको उनले बताए। संगोष्ठीमा स्थानीय लाेकवार्ताको अध्ययन, अवलोकन, अनुसन्धान, सङ्कलन र छलफल हुने पनि उनको भनाइ छ। विज्ञ लेखकले कार्यपत्र लेखेर र स्थानीय विज्ञहरूको ज्ञान लेखिदिएर पनि गोष्ठीपत्र तयार गर्न सकिने उनले बताए। संगोष्ठीमा प्रस्तुत कार्यपत्रलाई पुस्तकको रूपमा प्रकाशित गरेर भावी पुस्तालाई हस्तान्तरण गर्ने उद्देश्य परिषदको रहेको पनि उनको भनाइ छ।
नेपालका विभिन्न क्षेत्रमा हरेक वर्ष सङ्गोष्ठी गर्ने र विशेषतः त्यहीँका साथीहरूलाई जसले भोग्नु भएको छ, जसको अनुभव छ, जसको ज्ञान छ, जसको सिप छ, त्यहीँका साथीलाई त्यहीँका बारेमा लेख्न चाहिँ नि अनुरोध गर्ने, उत्प्रेरित गर्ने। र अर्को महत्त्वपूर्ण कुरा के हो भनेपछि नि हामीले हाम्रो लेभल भनेको त्रिभुवन विश्वविद्यालयको लेभल अथवा चाहिँ प्रज्ञा प्रतिष्ठानको लेभलको त आफ्नो ठाउँमा छँदैछ, सर्टेन हामीले मेथोडोलोजी बनाएर गर्दैछौँ, गर्दै आइरहेका छौँ। सँगैसँगै हामीले विशेष त जोड हामीले के कुरालाई दिइरहेका छौँ भने कमसेकम म अस्ति पनि चर्चा गरेँ, कमसेकम चाहिँ नि त्यहाँको स्थानीय संस्कृतिहरू जो मोरलेस हराउन थालेका।
छलफलमा खोटाङका विभिन्न ठाउँमा पुगेर त्यहाँको स्थानीय लाेकवार्ता अवलोकन गर्न सकिने नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव समेत रहेका डाक्टर धनप्रसाद सुवेदीले बताए। खोटाङको कार्यक्रम व्यवस्थापनमा आफूले सघाउने बताउँदै उनले धेरैभन्दा धेरै स्थान तथा संस्कृतिको अवलोकन गर्ने वातावरण मिलाउन पनि आग्रह गरे।
अब एउटा थिममा पनि गर्ने गरिएको छ भन्ने बुझेँ मैले। लाेकवार्ताको लागि कहाँ कुन ठाउँमा जाँदा कर्णालीमा जाँदा कर्णाली सभ्यता अथवा खस सभ्यतामा बढी केन्द्रित हुने, जस्तो रोल्पामा जाँदा अलिकति मगर उसमा चाहिँ केन्द्रित हुने भनेपछि अब खोटाङतिर त्यतातिर अलिकति बढी नामै त नलिउँला तर बढी पेपरहरू चाहिँ अब किराँतसँग सम्बन्धित, किराँतहरूको लाेकवार्तासँग सम्बन्धित सामग्रीहरू हुने गरेर। अनि अब कस्तो कस्तो गर्दा उपयुक्त होला भने अलि सामान्य सुझाव। अब अहिले चाहिँ उहाँहरूको कुरा त उहाँहरू आयोजक नै भइहाल्नु हो, तारामणिजी अनिखेर हाम्रो गणेशजी, चेतनाजी हुनुहुन्छ। अन्त एउटा खाना छलफल भयो भने अनि त्यो भयो भनेदेखि के हुन्छ भने एक हप्ताको दिनमा चाहिँ कहाँ कहाँ गर्दा बढी उपयुक्त हुन्छ, खोटाङको कुन कुन ठाउँमा, ओखलढुङ्गाको कहाँ, सोलुमा लान सक्दाखेरि कहाँ कसरी कार्यक्रम गर्न सकिन्छ भन्ने एउटा खाका भयो भने अनि बल्ल हामी।
संगोष्ठीका लागि स्तरीय गोष्ठीपत्र छनौट हुने गरेको परिषदका महासचिव प्राध्यापक डाक्टर ध्रुव प्रसाद भट्टराईले बताए। काठमाडौँबाट गोष्ठीपत्रसहित जाने विज्ञहरू सीमित हुने तर स्थानीयलाई धेरैभन्दा धेरै समावेश गराउने उनले बताए।
मूल्याङ्कन समिति गठन भइसकेपछि त्यो हुनुको चाहिँ अर्थ चाहिँ के हो भने सकभर चाहिँ लेखकहरूले म चाहिँ त्यसमा पर्ने किसिमले चाहिँ लेख्नुपर्छ है भन्ने किसिमको चाहिँ चेत आओस्।
मैले खाजा खाइसकेँ यो अर्को मिटिङ थियो।
अनि चाहिँ के भन्छ त्यो मूल्याङ्कन समितिले चाहिँ मूल्याङ्कन गरिसकेपछि फलानु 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 चाहिँ पेपर चाहिँ प्रेजेन्टेसनको लागि चाहिँ उपयुक्त छन् भन्ने चाहिँ भइसकेपछि हामीले चाहिँ के भन्छ त्यसलाई सहभागी गराउँछौँ। र हाम्रो कार्यक्रममा पेपर बिना यहाँ काठमाडौँबाट यहाँबाट पेपर बिना एकजनालाई पनि सहभागी गराउँदैनौँ। पहिले चाहिँ पेपर आउनु पर्यो, पेपर चाहिँ मूल्याङ्कन हुनु पर्यो, पेपर मूल्याङ्कन भएपछि स्वीकृत भइसकेपछि त्यो चाहिँ जान्छ। त्यहीँका साथीहरू जति भए पनि भयो होइन, 40जना 50जना 40-50वटा पेपर होला नि हामीलाई समस्या चाहिँ भएन। त्यहीँका साथीहरूलाई बाहिरबाट चाहिँ यतिजना चाहिँ साथीहरू चाहिँ आउने र उहाँहरूको चाहिँ के भन्छ त्यो ठाउँमा बस्दाखेरि त्यहाँ कार्यक्रम गर्दाखेरि जस्तै चाहिँ खोटाङमा कार्यक्रम गर्दाखेरि त्यस दिनको चाहिँ के भन्छ बिहानको खाना, दिउँसोको चाहिँ कार्यक्रमको सञ्चालन र साँझको चाहिँ बसाइ खानाको चाहिँ अर्को दिन जाँदाखेरि चाहिँ अर्को ठाउँले चाहिँ गर्छ, अर्को ठाउँ जाँदाखेरि चाहिँ अर्कोले हो। यस किसिमले चाहिँ हामीले चाहिँ के भन्छ व्यवस्थापन चाहिँ गर्दै आएका चाहिँ छौँ है।
स्थानीय विज्ञको पहिचान र लेखनको कार्य स्थानीय संयोजकले नै गर्नुपर्ने परिषदका उपाध्यक्ष प्राध्यापक डाक्टर ध्रुव कुमार घिमिरेले बताए।
प्राज्ञिक संस्था पनि हो। त्यसले गर्दा हाम्रो उद्देश्य चाहिँ के भने त्यो भौतिक या अभौतिक सांस्कृतिक जे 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 सन्दर्भहरू छन् पारम्परिक रूपमा चलिआएका, त्यो चाहिँ नमासियोस्, त्यसको कमसेकम अभिलेखीकरणसम्म भए पनि होस् भन्ने हाम्रो लक्ष्य भएको हुनाले ध्रुव सरलाई जोड्दै मैले के भन्नु भने त्यहाँको व्यवस्थापन, भौतिक व्यवस्थापन त छँदैछ, सँगसँगै त्यो प्राज्ञिक व्यवस्थापन पनि त्यहाँबाट कुन संस्कृतिको लागि कुन परिवेशमा कस्तो किसिमको आलेखहरूको चाहिँ त्यहाँ आवश्यकता छ भन्ने अनुभव गरेर त्यो आलेखन पनि त्यहाँका विद्वान मित्रहरूलाई लेखाउने स्थिति हामी चिन्दैनौँ, लेखाउने स्थिति चाहिँ पनि त्यो आयोजक साथीले, सह आयोजक साथीले गर्नुपर्ने हुन्छ।
त्यो त हामी समेटन गर्छौँ होइन, पक्कलाई पेपर लेखाउने के के विषयमा लेख्ने भन्ने कुरा चाहिँ हामी छलफल गरेर गर्न सक्छौँ।
त्यो चाहिँ सह आयोजक साथीले गर्नु।
एक्ज्याक्टली, म अलिकति यसमा थोरै।
परिषदका अर्का उपाध्यक्ष मनोहर लामिछानेले संगोष्ठी सम्पन्न गर्न स्थानीय संयोजक तोक्नुपर्ने बताए। गोष्ठीपत्र आयोजना हुने स्थानहरूको पूर्व अध्ययन, वातावरणीय मूल्याङ्कन, कार्यक्रमको व्यवस्थापन आदि विषयमा केही दिनभित्रै अवलोकन भ्रमणमा जाने पनि उनले बताए।
योभन्दा ठ्याक्कै अगाडि भएको कर्णालीको यो संयोजक पनि हो। हामी एकचोटि जेठतिर हाम्रो यही टिमहरू जहाँ जहाँ हामी कार्यक्रम गर्छौँ त्यहीँ जान्छौँ र त्यो जिल्लाका संयोजक कोही बसिदिएपछि संयोजकले कहाँ कहाँ गर्ने, जस्तो ओखलढुङ्गाका साथीले ओखलढुङ्गाको, उसको सोलुको साथीले सोलुको, त्यो निश्चित गरौँ। अब हामीले त्यहाँको एउटा संयोजक पनि तोक्छौँ। स्थानीय साथीहरूले कहाँ कहाँ गर्ने त्यो हामी कम्युनिकेसन गरौँला र हामी जेठसम्म होइन सर, यो सबै गरिसकेपछि हामी जेठकै कुनै समय पारेर जाउँ ओखलढुङ्गा भनेर हामी यस्तै तपाईँहरू जस्तो साथीभाइहरू गएर हामी त्यहाँ गर्छौँ। र अब त्यसको लागि के गर्दा उपयुक्त हुन्छ सरहरूले सुझाव दिनुहोस्। हामीले कर्णालीमा के गरेका थियौँ भने त्यही थ्योरी अप्नाएको थियौँ। म यहाँको
कसरी लेख्ने भन्ने बारे
संयोजक थिएँ, त्यहाँको स्थानीय साथीहरू अलिक बढी गरीमा हामीले त 12-14 दिन कति भयो, 14 दिन लगायौँ, 14 दिन लगायौँ हामीले।
14 लामो हो।
अब त्यो 14 दिनको अनुभवलाई 7-8 दिन 8-9 दिन हामीले झार्ने त्यतिन्जेलसम्म सक्ने गरेका छौँ। अब ओखलढुङ्गामा कति दिन गर्ने, सोलुमा कति दिन गर्ने, खोटाङमा कसरी गर्ने, त्यो बसेरै फेरि छलफल गरौँला। र।
कार्यक्रम स्थल र अवलोकन स्थलको पहिचान गर्न आवश्यक रहेको पत्रकार गणेश राईले बताए। स्थानीय पालिका र सङ्घ संस्थाहरूसँग समन्वय गरेर पनि कार्यक्रम आयोजना गर्न सकिने उनले सुझाए। स्थानीय ठाउँको प्रवर्धन र अभिलेखीकरण पनि हुने भएकोले स्थानीयले सहयोग गर्ने उनको भनाइ छ। स्रोत व्यवस्थापनका लागि अलि विस्तृत छलफल गर्न आवश्यक रहेको उनको भनाइ छ।
हामीले स्रोतको कुरा गर्नुपर्छ। मानेभन्ज्याङ गाउँपालिका र दुइटैलाई समेट्न सक्यौँ भने हाम्रो डेस्टिनेसन चाहिँ कहाँ हुन्छ होला भन्ने सवालमा चाहिँ अब एउटा चाहिँ सदरमुकाम ओखलढुङ्गा सदरमुकाम हो, अर्को तिन चाहिँ ज्यानदिलदासको रुम्जाटार भइगयो होइन, मेलुवादेवीदेखि लिएर त्यसभित्र रुम्जाटार हुनसक्छ। अनि रुम्जाटार ओखलढुङ्गा त्यो दुईवटा भयो। सोलु अलिकति जोड्न पायो भने अलिकति माथि पत्तालेतिर पनि हामीले एक दिन चाहिँ त्यति बेला यो शरद ऋतुको मौसममा चाहिँ हामीले हिमालको दर्शन पनि गर्न पायौँ भने, सगरमाथाको दर्शनसम्म गर्न पायौँ भने पनि बेसी हुन्थ्यो होला। त्यो चाहिँ समन्वय गर्नुपर्छ होला। र हामीलाई लोभ लागेको चाहिँ के हो भन्दाखेरि ख्यातिप्राप्त प्रसिद्ध विद्वानहरूको उपस्थिति गर्दाखेरि त्यसले माहौल अर्को सिर्जना गर्छ भन्ने हामीले बुझेको, अरूलाई बुझाउन चाहिँ बाँकी रहेको र हामीले के गर्न सकिने हो त्यो विषयमा चाहिँ अलिकति। त्यसपछि मानेभन्ज्याङ फर्किँदाखेरि चाहिँ लिप्जू दर्शनीय एउटा थलो छ, पहाड हो मूलत, तर त्यहाँ चाहिँ हामीले कामना गर्न सक्ने ठाउँ हो। त्यो चाहिँ त्यहाँसम्म गयौँ भने हाम्रो एउटा मोनुमेन्ट भर्खरै हामीले वन तथा वातावरण मन्त्री ऐनबहादुर शाहीबाट चाहिँ हामीले सोल्यो स्तम्भ भनेर मुन्दुम स्मारक पार्क बनाएका छौँ। त्यहाँसम्म गयौँ भने एक दिन त्यहाँसम्म बिताउन सक्यौँ भने त्यो मौसमले उपयुक्त हुने भएकोले एक दिनको डेस्टिनेसन त्यहाँ, दुई दिनको डेस्टिनेसन ओखलढुङ्गा र रुम्जाटारमा राख्यौँ भने त्यतिले हाम्रो झन्डै भ्याउँछ कि भन्ने मेरो अनुमान मात्रै हो, यो मेरो अनुमान हो। र स्रोतको विषयमा चाहिँ के गर्ने भन्ने संसदहरूसँग फेरि छलफल गरेर अगाडि बढ्न सकिन्छ चाहिँ।
ओखलढुङ्गाका विभिन्न स्थानहरूको महत्त्व ठूलो रहेकोले ती स्थानहरूमा लोकवार्ताविदहरूले पुग्नै पर्ने साहित्यिक पत्रकार चेतना धमलाले बताए।
त्यो के छ भने सिद्धिचरण ओखलढुङ्गामा पनि धेरै चिज छँदैछ लोकवार्ताको होइन, त्यतातिर जानै परेन। त्यो वरुणेश्वर मावि रामपुर, त्यसको त्यो रामपुर टारमा होइन, रामपुर भन्छ त्यसलाई, त्यो रामपुरमा चाहिँ केही महत्त्वपूर्ण चिजहरू छन्। एक दिनको प्रोग्राम चाहिँ त्यहाँ पनि हुने किसिमले एउटा प्रयास गरौँ, किनभने रुम्जाटार जत्तिकै महत्त्वपूर्ण ठाउँ हो त्यो। फरक यति हो कि रुम्जाटार राणाकालदेखि चर्चामा आयो, त्यो चर्चामा नआएको ठाउँ हो क्या।
त्यो किनभने यो टिमले चाहिँ त्यो हेर्नुपर्ने ठाउँ हो।
डाक्टर तारामणि राईले जिल्ला जिल्लामा गएर स्थानीयसँग प्रत्यक्ष भेटेर र अवलोकन गरेर गर्ने गरिएको सम्मेलनको औचित्य रहेको बताए। कार्यक्रम सञ्चालन गर्न लाेकवार्ता परिषदको ढाँचा अनुसार पनि त्यति धेरै बोझिलो नभएकोले सबैले सहयोग गर्ने उनको अपेक्षा छ।
चाहिँ यो लाेकवार्ता परिषद बनेको पनि मलाई थाहा छ। जयराज पन्त सरसँग त म राम्रै चिनाजान थियो, उहाँ बिचमा चाहिँ बित्नुभयो। र यो जुन मोडलमा तपाईँहरूले गरिराख्नु भएको छ त्यो पछि चाहिँ म फेरि के के कारणले गर्दाखेरि जोडिन चाहिँ नि सकिरहेका थिइनँ। र यो वास्तवमा लोकवार्तालाई व्यावहारिक हिसाबले जुन ठाउँमा चाहिँ नि तपाईँहरूले गरिराख्नु भएको छ, खास गरिकन नेपालको चाहिँ नि विभिन्न ठाउँमा गएर गर्नुभएको छ, गर्नुपर्ने यस्तै हो। लोकवार्ताको कुरा गर्ने अनि केन्द्रमा कुरा गर्ने, सहरमा कुरा गर्ने, त्यो चाहिँ अब एकदमै त्यो फर्मल जस्तो मात्रै भइरहेको थियो होइन। तर तपाईँहरूले ठाउँमै गएर त्यहाँका चाहिँ नि भिर पाखा, रनबन होइन, जङ्गल सबै ठाउँमा पुगेर चाहिँ नि अब त्यसलाई अनुभूत गरेर खास गरिकन र त्यहाँको स्थानीय स्रष्टाहरूलाई जोडेर, स्रष्टाभन्दा पनि स्थानीय चाहिँ नि जो अध्येता खास गरिकन अब स्थानीयहरूलाई जोडेर चाहिँ नि गरिराख्नु भएको छ। अब यो विषयमा चाहिँ नि बुझाउन सकियो भने मलाई लाग्छ धेरै ठाउँमा गर्न सकिन्छ होला जस्तो लाग्छ है। किनभने त्यो आर्थिक हिसाबले पनि त्यति बोझिलो त छ जस्तो लाग्दैन। यदि केन्द्रले चाहिँ नि अब आफ्नै अब गाडीमा आउने जाने, एउटा गाडी लिएर जाने, त्यसको चाहिँ नि अब हामी आफैले व्यवस्थापन गर्न सक्छौँ भने त्यहाँ खर्च हुने भनेको त खाना र बासको मात्रै कुरा हो। त्यति चाहिँ मलाई लाग्छ त्यहाँनिर कुरा गरियो भने गाउँपालिकामा त्यो सहयोग चाहिँ गर्छन् होला जस्तो लाग्छ है। अब त्यहाँ तिनवटा जिल्लाको कुरा हुँदाखेरि अब खोटाङमा हामीलाई एकदमै कन्फिडेन्स छ।
परिषदले 2069 सालदेखि प्रत्येक वर्ष जिल्ला जिल्लामा पुगेर सङ्गोष्ठी आयोजना गर्दै आएको छ। सङ्गोष्ठीमा प्रस्तुत कार्यपत्रलाई पुस्तकको रूपमा प्रकाशित गरेर लोकवार्ताको सङ्कलन र संरक्षणका लागि पहल गरिरहेको छ।